ऋण गरेर किनेको गाडी नै बन्यो काल, कर्णाली नदीमा बेपत्ता दुई दाजुभाइको प्रतीक्षामा गाउँ। सुर्खेतको पञ्चपुरी नगरपालिका 8 माझी गाउँमा यति बेला न त कुनै घरमा खुसीको आवाज सुनिन्छ, न त कुनै कसैको अनुहारमा मुस्कान नै देखिन्छ। गाउँभरि एउटै प्रश्न छ, रामु र तुलाराम कहिले भेटिन्छन्? गत दशैंमा ऋण गरेर किनेको आफ्नै गाडी चलाउँदै परिवारको भविष्य बनाउन सङ्घर्षरत सहोदर दाजुभाइ रामु प्रसाद सुवेदी र तुलाराम सुवेदी बिहिबार कर्णाली नदीमा भएको सवारी दुर्घटनापछि बेपत्ता भएका छन्। उनीहरूको अवस्थाबारे 2 दिन बितिसक्दा पनि कुनै ठोस जानकारी नआएपछि परिवार, आफन्त र गाउँलेहरू गहिरो शोक र प्रतीक्षामा बसेका छन्। बिहिबार बिहान सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 को साङ्गेतडा अखड्डे भिरबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। दुर्घटनापछि गाडीसहित चालक, सहचालक र अन्य यात्रुको खोजी जारी रहे पनि गाडी अझै फेला पर्न सकेको छैन। छिमेकी दण्डपाणी सुवेदीका अनुसार दाजुभाइको जीवन सङ्घर्षले भरिएको थियो। आर्थिक अभावका कारण किशोर अवस्थामै भारत पुगेका उनीहरूले वर्षौंसम्म बेङ्गलुरुमा पसिना बगाएर कमाएको रकम र ऋणको सहारामा गत दशैंमा आफ्नै गाडी किनेका थिए। गरिबबाट परिवारलाई माथि उठाउने उनीहरूको एउटै सपना थियो। मेहनत गर्दै ऋण पनि तिर्दै गएका थिए, तर एकै क्षणमा सबै सपना कर्णालीले बगायो, दण्डपाणी भावुक हुँदै भन्छन्। केही वर्ष अघि नेपाल फर्किएका तुलारामले यातायात क्षेत्रमा काम सुरु गरेका थिए। त्यसपछि भारत रहेका दाजु रामुले पनि स्वदेश फर्किएर दुवै मिलेर गाडी व्यवसाय सञ्चालन गर्ने निर्णय गरेका थिए। करिब 3 महिना अघि मात्रै उनीहरूले उक्त रुटमा गाडी सञ्चालनको अनुमति पाएका थिए। आज उनीहरूको घरमा गाडीको चाबी त छ, तर गाडी छैन। ऋणको कागज छ, तर ऋण तिर्ने हात छैन। आँगनमा खेलिरहेका साना छोराछोरी बारम्बार आफ्नो बुबाको बाटो हेरिरहेका छन् भने वृद्ध बुबा आमाको आँखाबाट आँसु रोकिएको छैन। दाजुभाइ नै परिवारका आधार थिए। साना बच्चा छन्, गाडीको ऋण छ, आम्दानीको अर्को स्रोत छैन। 2 दिन बितिसक्दा पनि सास कि लास केही थाहा छैन। दण्डपाणीको स्वर अझै भारी बन्छ। दुर्घटनाको दोस्रो दिन पनि सशस्त्र प्रहरी बलका गोताखोर, नेपाल प्रहरी, नेपाली सेना र स्थानीयवासीको सहयोगमा खोजी कार्य जारी गरिएको थियो। शुक्रबार पनि फेला नपरेपछि अन्तत शनिबार पनि निरन्तर खोजी कार्य रहेको छ। वर्षा कर्णाली नदीको तीव्र बहाव, बढ्दो जल सतह र धमिलो पानीका कारण उद्धार तथा खोजी अभियान अत्यन्त कठिन बनेको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी आनन्द सारुका अनुसार शुक्रबार बिहानदेखि गोताखोर टोलीले परिचालन गरे पनि शुक्रबार पनि कतै पनि न त गाडी भेटियो न त कसैको लास भेटियो। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक उदयराज सापकोटाले घटनास्थलको जटिल भूगोल र नदीको अवस्थाका कारण खोजी कार्य चुनौतीपूर्ण रहेको बताएका छन्। दुर्घटनाका क्रममा भिरमा अड्किएका एक पुरुषको भने उद्धार गरी अस्पताल लगिँदै गर्दा मृत्यु भएको पुष्टि भएको छ। उनको पहिचान पनि खुलिसकेको छ भने यद्यपि गाडीमा कतिजना सवार थिए भन्ने विषयमा अझै आधिकारिक विवरण सार्वजनिक हुन सकेको छैन। यति बेला माझी गाउँका प्रत्येक घरको प्रार्थना एउटै छ, कर्णालीले कम्तीमा उनीहरूको प्रतीक्षाको अन्त्य त गरिदियोस्। परिवारले सरकारसँग बेपत्ता गाडी र यात्रुहरूको खोजीमा अझै प्रभावकारी बनाउन आग्रह गर्दै छिट्टै कुनै न कुनै खबर आउने आशामा दिन गनेर बसिरहेको छ। दर्शकबिन, आज शनिबार पनि हेलिकप्टर मार्फत खोजी कार्य सुरु भइरहेको छ। आज उहाँको गाडी अर्थात् कुनै लास भेटिन्छ कि भन्ने आशामा बनिरहेको छन्। तबसम्म तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब अनि फलो गर्नु भएको छैन भने फलो गरेर यो भिडियोलाई जति सकिन्छ सेयर अवश्य गरिदिनु होला।